यिनको नाम सीता श्रेष्ठ हो। यिनी काठमाडौँमा बस्छिन् र यिनको उमेर 27 वर्ष हो। सीता 2072मा भूकम्प आएको बेला बेपत्ता भएकी थिइन् र यो सत्य घटनाको अर्को पात्र हुन् राम। रामको पुरा नाम विश्वराम श्रेष्ठ हो र यिनी सीताको दाई हुन्। राम आफ्नो बेपत्ता भएकी बहिनीलाई काठमाडौँभरि खोजिरहेका थिए। सीताको फोनमा पनि कल आइरहेको थिएन। यदि तपाईँलाई याद छ भने भूकम्प आएपछि 24 घण्टासम्म मोबाइल नेटवर्कले काम गरिरहेका थिएनन्। सीताको लास्ट नोन लोकेसन बसन्तपुर दरबार स्क्वायर थियो, तर रामले सीतालाई बसन्तपुरमा पनि भेटाउन सकेनन्। रामले बहिनीलाई थुप्रै नजदिकका हस्पिटलहरूमा खोजे। हस्पिटलको हरेक रुममा गई दिनरात पागल जस्तै भौतारिँदै खोजे बहिनीलाई, तर सीता कतै पनि फेला परिनिन्। रामको साथीहरूले सीता बहिनी पक्कै कतै हस्पिटलमा छिन् या आफ्नो साथीका छिन्, सीता पक्कै भोलि घर आउँछिन् या कल गर्छिन् भन्छन्। तर भूकम्प आएको 2-3 दिनसम्म पनि सीताको बारेमा केही पनि पत्ता लागेन। रामले हस्पिटल र हेल्पपोस्टहरूमा गएर घाइते र मृतकहरूको लिस्टमा गएर आफ्नो बहिनीको नाम हेर्न लाग्यो। अस्पतालको शवगृहमा गएर पहिचान नखोलेको लासहरूमा पनि आफ्नो बहिनीलाई खोज्न लाग्यो। जब मोबाइलको नेटवर्कले काम गर्न लाग्यो, रामले सीताको नम्बरमा थुप्रै पटक कल गर्यो। सीताको मोबाइलमा कल त जान्थ्यो, तर कसैले रिसिभ गर्दैनथ्यो। भूकम्प आएको 3-4 दिनपछि परिचय नखुलेको लासहरूको लिस्ट हस्पिटलले बनाएका थिए। त्यो सबै लिस्टमा रामले आफ्नो बहिनीको नाम खोज्न थाल्यो, तर सीताको नाम कतै पनि भेटिएन। रामले आफ्नो बहिनीलाई खोज्दा खोज्दा निराश भइसकेको थियो। न्युजमा भूकम्प आएको 5 दिनपछि कोल्याप्स भएका बिल्डिङहरूबाट मान्छेलाई बचाएर निकालेको खबर आउन थाल्यो। यस्तो पोजिटिभ न्युज आउन थालेपछि थुप्रै नेपालीहरू जसको आफन्तहरू भूकम्पपछि हराएका थिए, उनीहरूको निराश मनमा आशा जाग्यो। एक दिन एउटा प्रहरीले एउटा फोन भेटाउँछ र त्यो फोनमा थुप्रै पटक मिस कल आएको थियो। पुलिसले एउटा नम्बरमा कल ब्याक गर्छ र कल रामलाई जान्छ। पुलिसले रामलाई भन्छन् कि तपाईँको बहिनीको लास एउटा कोल्याप्स भएको घरको तल भेटिएको छ। त्यो लास सीताकै थियो। सीताको लास रिसिभ गर्न राम त्रिभुवन हस्पिटल जान्छन्।